घर परिवार पनि हेर्नुपर्ने, आफ्नो क्षमतालाई पनि अभिवृद्धि गर्नुपर्ने र सम्बन्धित सरोकार भएको स्थानले अझै पनि कतै कतै चुकेको हो कि जस्तो मलाई लाग्छ।
महिलाहरूले भोग्नु परेको समस्या, महिला कानुन व्यवसायदेखिका समस्याहरू र अहिले मुलुकको बदलिँदो राजनीतिक परिस्थिति, बदलिँदो अवस्थामा न्यायिक व्यवस्था, यी सबैका विषयमा छलफल हुने र एउटा निचोडका साथ भोलि बेलुकी हामी महिलाहरूको यो घोषणापत्र, सम्मेलन घोषणापत्र जारी गरेर सम्पन्न गर्नेछौँ।
महिला कानुन व्यवसायीहरूले नेपालको न्याय प्रणाली र न्यायमा महिलाको र अन्यायमा परेका पीडित व्यक्तिहरूको न्यायमा सहज पहुँचका लागि न्यायको हकका निम्ति चाहिँ हामी प्रतिबद्ध रहनेछौँ भन्ने चाहिँ यो सम्मेलनले एउटा अवधारणा अगाडि बढाउनेछ।
महिलाहरूलाई पूर्ण रूपमा यो समानुपातिक समावेशिता गर्दै परिवर्तित र न्यायपूर्ण समाजको सुनिश्चितता गर्नुपर्ने भएकोले यो कार्यक्रमले निश्चित रूपमा एउटा नयाँ दिशा बोध गर्नेछ।
हाम्रो पेसालाई, हाम्रो गरिमालाई, हाम्रो उचाइलाई महिलाहरू कमजोर छैनन् है यो क्षेत्रमा, यो फिल्डमा, यो पेसामा। समाजले हेर्ने दृष्टिकोण, हामीसँग आउने क्लाइन्टहरूले हेर्ने दृष्टिकोणको चाहिँ अन्त हुनपर्छ भन्छु मैले।
महिला भन्ने बित्तिकै एउटा क्षमता छैन कि, हिम्मत छैन कि, यसले अलिकति कमजोर गर्छ कि डिफेन्स भन्ने खालको अवस्था छ। जस्तो केसहरूको सवालमा पनि हामी उति नै प्रतिस्पर्धा गरेर आउँछौँ, पुरुष साथीहरू सरह उति नै मार्क्स लिएर आउँछौँ, अझ अब्बल भएर आएका हुन्छौँ।
कानुन नबुझेको मान्छेहरूलाई चाहिँ हामीले कसरी बुझाउने र हामीले उनीहरूले हेर्ने दृष्टिकोणमा कसरी चाहिँ डेभलप गर्ने भन्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनले चाहिँ यो कुरामा धेरै ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई। किन हाम्रो सिमिलारिटी एउटै हो नि त, हामीले पनि पास गरेरै आएको हो होइन। थ्रेटहरू आउने, हामी महिला कानुन व्यवसायी राखेको कारणले गर्दा केस हारियो कि भन्ने खालको एउटा होइन, त्यो पनि एउटा चाहिँ भइराखेको देखियो। त्यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, नेपाल बार एसोसिएसनले पनि यो कुरामा ध्यान दिनु पर्यो।
उहाँहरूका समस्याको समाधान राज्यले अथवा सम्बन्धित निकायले चाहिँ सुनेर त्यो कुराको चाहिँ कार्यान्वयन गरेर चाहिँ यस्ता किसिमका समस्याहरू सदाका लागि निराकरण गर्नेछ भन्ने हाम्रो विश्वास रहेको।